ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारबाट करिब आधा घण्टाको पैदल यात्रा गरेपछि पुगिने प्राकृतिक रूपले भरिपूर्ण सिद्धिडाँडा प्रचार प्रसारको अभावमा बाह्य पर्यटकको रोजाइमा पर्न सकेको छैन। सुन्दर पोखरीका साथै प्राकृतिक रूपले सुन्दर सो ठाउँको प्रचार प्रसारको अभावमा ओझेलमा पर्दै आएको छ। सो स्थानमा जानको लागि सडकको ट्र्याक खुले पनि त्यसको स्तरोन्नति नगर्दा पर्यटकहरूको रोजाइमा नपरेको स्थानीयको बुझाइ छ। तर जिल्लाभित्रैका युवा युवतीहरू भने दैनिक जसो 20 देखि 50 जना तस्बिर खिचाउन आउने गरेको स्थानीय छत्र गुरुङ बताउनुहुन्छ।
फोटो खिचाउने हरेक आउने घुम्ने आउने त धेरै मान्छेहरू दैनिक 20-50 जना चाहिँ घटीमा पनि आउँछन् होइन। तर अब टाढा टाढाको पर्यटकहरूलाई चाहिँ त्यति साह्रो अब थाहा छैन होला, एक दुईवटा आएको छन्। तर गर्न चाहिँ सहयोग चाहिँ यहाँ अब भनेको सरकारको उसबाट भनेको हामीलाई खासै त्यस्तो क्याती भएको छैन। एकचोटि 5 लाखको योजना मैले यो सञ्चपाल महाजन सभासद भएको टाइममा मैले पहल गर्दाखेरि उहाँले दिलाइदिनु भएको थियो।
पर्यटकलाई तान्नको लागि सबैभन्दा बढी सडकको आवश्यकता रहेको गुरुङको भनाइ छ।
अब प्रचार प्रसार हुनु पर्यो सर्वप्रथम होइन। यहाँ जुन बाटोको सबैभन्दा पहिलो चाहिँ बाटो हामीलाई असुविधा छ। बजारदेखिको यहाँसम्म आउने अब गाडीको बाटो आउनलाई अलिक गाह्रो गाह्रो छ। अब पिच बाटो भएदेखि जस्तो सुकै पर्यटकहरू आउन सक्थे। यो बाटोको खाँचो छ एउटा।
यस क्षेत्रको समग्र विकासका लागि स्थानीय निकायले नै पहल गर्नुपर्ने स्थानीयवासीको धारणा छ।
त्यो सहयोग पाइएको छैन र त्यस कारणले गर्दा मेरो विचारमा चाहिँ स्थानीय निकायले हेर्नुपर्छ र यातायातको सर्वप्रथम चाहिँ सेवा सुविधा हुनुपर्छ।
जिल्ला सदरमुकामकै छेउमा रहेर पनि प्रचार प्रसार हुन नसकेको यो क्षेत्रलाई प्रचार गरे ताप्लेजुङ घुम्न आउने तथा पाथिभरा दर्शन गर्न आउने पर्यटक तथा भक्तजनहरू सदरमुकाममा अडिने र जिल्लाका अन्य व्यवसायमा पनि थप सहयोग मिल्ने स्थानीयको विश्वास छ। सिद्धिडाँडालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरी जिल्लालाई आर्थिक विकास गर्नको लागि पनि स्थानीय जनप्रतिनिधि गम्भीर बन्नु आवश्यक देखिएको छ। न्यूज 24 का लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट बसन्त लिम्बूको रिपोर्ट।